बुटवल रूपन्देही जिल्ला सभा तथा पश्चिमाञ्चल स्तरीय यस मंगोल सभाका अध्यक्ष अन्य मित्र थमन बुढा मगरज्यू, मंगोल मुक्तिदाता फाउण्डर प्रेसिडेण्ट डाक्टर गोपाल गुरूङज्यू र मञ्चमा आसीन अन्य अतिथिगणहरू, सम्पूर्ण देशैभरिबाट पाल्नुभएका जिल्ला प्रतिनिधिज्यूहरू र उपस्थित तमाम मंगोल प्रेमी महानुभावहरू, यहाँहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन, सबैमा मेरो न्यानो जय मंगोल। आज साह्रै खुसी लागिरहेछ कि आजको यस कार्यक्रमका प्रस्तोता नै एकजना हाम्रो मंगोल चेली हुनुहुन्छ। त्यसमा पनि आज उहाँ केन्द्रीय सभामा सदस्यको रूपमा उहाँ पदोन्नति हुनुभएको छ। म यसमा एकदमै खुसी छु र उहाँलाई म व्यक्तिगत रूपमा र जिल्ला सभा झापाको तर्फबाट हार्दिक हार्दिक बधाई तथा हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँहरूको यस कार्यक्रमको निम्ति बलिदानी र समर्पण र त्यागको कारणले गर्दाखेरि यो एउटा महान कार्यक्रम आज सफल भइरहेको छ र त्यो कार्यक्रम सफल भइरहेको कार्यक्रममा हामी पनि गौरवका साथ छाती फुल्लाएर दुई शब्द बोल्न पाइरहेका छु र मेरो नाम लिइदिनु भएकोमा यस आयोजक सभालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो मंगोल चेली उहाँले यति राम्रो गीत प्रस्तुत गर्नुभयो कि के भन्ने र मेरो त दिल नै रोएर आयो। यति मार्मिक शब्दमा उहाँले गीत गाउनुभयो, उहाँको पनि म उज्जवल भविष्यको कामना गर्दछु। सम्भवतः यो पश्चिमाञ्चल स्तरीय यस कार्यक्रम सम्पन्न गर्ने क्रममा विदेशी बाहुन सरकारको प्रशासनले हाम्रा कार्यकर्ताहरू गिरफ्तार गर्यो। यस उनीहरूको तानाशाही कदमप्रति म घोर आपत्ति प्रकट गर्दछु। मंगाेल नेशनल अर्गनाइजेशन मानव अधिकारको निमित्त लडिरहेको छ, लोकतन्त्र र धर्मनिरपेक्षको लागि लडिरहेको छ, सङ्घीयताको निम्ति लडिरहेको छ। यो संसारलाई थाहा छ। यदि यो औँठा छापे प्रशासन होइन भने उनीहरूलाई पनि ज्ञान हुनुपर्दथ्यो कि मंगाेल नेशनल अर्गनाइजेशन लोकतन्त्र र मानव अधिकारको लागि लडिरहेको छ। के नेपालको प्रशासन औँठा छापहरूको संगठन हो? के मंगाेल नेशनल अर्गनाइजेशन दर्ता भएको उनीहरूलाई थाहा छैन? थाहा हुनुपर्थ्यो, कसरी भएन त? उनीहरूले माफी माग्नुपर्छ। म यो कुरा जगजाहेर गर्न चाहन्छु। मंगाेल नेशनल अर्गनाइजेशन अधिकारको लागि लडिरहेको छ, कसैको अधिकार खोज्नको निम्ति होइन। शताब्दीौँ शताब्दी चट्टान चाहिँ कठोर बाहुने नीतिले हामीलाई दबाएर हामीलाई त कोइला चाहिँ बनाइएको छ। हामी त कोइला चाहिँ बनेका छौँ, हामी तमाम मूलवासी मङ्गोलहरू। त्यो जानी जानी बाहुन सरकार तिमीहरू आगो नजोस, पेट्रोल नछर्क, संसार जलाउन सक्छ। मङ्गोल त समुद्र चाहिँ विशाल र शान्त छ, हलचल नल्याऊ, समुद्री आँधी उठेर आउन सक्छ। हामी त यो देश मङ्गोलको हो, यो देश मङ्गोलको हो। विदेशी बाहुन छेत्रीले पुस्तौँ पुस्तादेखि ध्वस्त पारेर आएको छ। यो देश हाम्रो आफ्नो भएको कारणले गर्दाखेरि हामी पुनर्निर्माणमा जुटेका छौँ। हामीलाई विध्वंसमा होमिन बाध्य नबनाऊ, तिमीहरूको अस्तित्व धुलोमा मिल्न सक्छ। यस देशका मूलवासी मंगोल कार्यकर्ताहरूको गर्दन सायद गिडिन सक्छ, तर हाम्रो अस्तित्व हामी कदापि गिर्न दिँदैनौँ। हामी मंगोल हौँ, हामी मूलवासी हौँ, हामी मूलवासी भएरै बाँच्छौँ र मूलवासी भएरै मर्छौँ। डाक्टर गोपाल गुरूङज्यूले यो तमाम मूलवासी देशैभरिका पूर्व पश्चिम उत्तर दक्षिणका मूलवासी मङ्गोलहरूको अस्तित्वको बिउ रोप्नु भएको छ। यसलाई हामीले झङ्ग्याएर अगाडि लगेर जानुपर्ने, झङ्गाएर हरियाली बनाएर उत्तम किसिमको उन्नत किसिमको फसल दिन सक्ने बनाएर लैजानु पर्दछ। आज हेरौँ, यदि म डाक्टर गोपाल गुरूङज्यूले दिनुभएको दर्शनमा नभएको भए म पनि लिम्बुवानको झन्डा बोकेर पूर्वतिर हराइरहेको हुन्थ्यो होला। तपाईँहरू मगरात र ताम्सालिङको नारा बोकेर तपाईँहरू पश्चिमकै कुनै वीर कन्दरामा हराइरहनु भएको हुन्थ्यो होला। तर आज डाक्टर गोपाल गुरूङको यो पवित्र दर्शनको कारणले गर्दाखेरि हामी सम्पूर्ण मङ्गोलहरू एकजुट हुन पाएका छौँ। यसमा हामी गौरवशाली छौँ, हामी भाग्यमानी भएको ठान्दछौँ। आज हेरौँ, मलाई पश्चिमको मूलवासी मङ्गोलहरूको भावना कस्तो छ, उहाँहरूको सोच कस्तो छ भन्ने एकदमै जान्ने उत्कट चाहना थियो, आज पुरा भएको छ। हामी रोग शोक भोग र पीडाको आधारमा हामी पूर्वमा रहने र पश्चिममा रहने मङ्गोलहरूको व्यथा एउटै रहेछ। उहाँहरूको वेलकमिङ, उहाँहरूको स्वागत र हाम्रो स्वागतमा एउटै रहेछ।
हाम्रो लिनु दिनु खानु बस्नु सोचाइ विचार धर्म संस्कार संस्कृति सबै एउटै रहेछ। म यसमा एकदमै आनन्दित भएको छु र मंगाेल नेशनल अर्गनाइजेशन जिल्ला सभा झापाले पूर्वमा कार्यक्रम गर्दाखेरि पश्चिममा रहनुभएका तमाम मूलवासी मंगोलहरूलाई म हार्दिक हार्दिक स्वागतका साथ उहाँहरूलाई स्पेसल इन्भाइट गर्न चाहन्छु। र डाक्टर गोपाल गुरुङको दर्शन हो कि पहाड मधेस एक हौँ र विदेशी बाहुन छेत्रीको विरुद्धमा हामी जाइ लागौँ। हामीले अब तराईको धोतीको पनि रक्षा गर्नुपर्छ, कछाडको पनि रक्षा गर्नुपर्छ र हिमालको बक्खुको पनि रक्षा गर्नुपर्छ। अब हामीले तिनै बाहुन छेत्रीले सिकाएको, तिनै बाहुन छेत्रीले दिएको उपनाम तराईका मूलवासी धरतीपुत्र मंगोलहरूलाई धोती भनेर हेप्ने त्यो मूर्खाइ अब हामीले गर्नु हुँदैन। किनकि तराईका पनि मूलवासीहरू हुन्, तिनीहरू पनि धरतीपुत्रहरू हुन्, तिनीहरू पनि यस देशमा अधिकारविहीन भएर बाँच्न परिरहेको छ। र यदि पहाड र मधेसका साथीहरूको सबै कुरा हेर्ने भने, पीर व्यथा वेदना हेर्ने हो भने, निहाल्ने हो भने हामीमा केही फरक छैन। हामी दुवै शोषित छौँ, उत्पीडित भएर बाँच्नु परेको छ। त्यसको निम्ति अब हामी पूर्व पश्चिम उत्तर दक्षिणका मंगोलहरू अब युवा शक्तिहरू, युवा पिँढीहरू विशेष गरी अब एक भएर हामी अगाडि जानुपर्दछ। र यति भन्दै म यो समयलाई मध्यनजर गर्दै आफ्नो भनाइलाई छोट्याउन चाहन्छु। यति भन्दै म आफ्नो भनाइलाई यहीँ रोक्न चाहन्छु। सबैमा जय मंगोल।
मंगोल, मेरो नाम युनिक थापा मंगोल। मंगाेल भिजन टेलिभिजन युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु होला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मंगोल सबैलाई।